दुर्गा प्रसाईले भनेका गरेका कुन चाहिँ काम यो देशको कानुनले आपराधिक भनेको छ देखाइदिन आग्रह गर्छु सरकारलाई। मैले मारेकै हो 17,000 मात्रै 5,000 को चाहिँ जिम्मा लिन्छु भन्नेलाई चाहिँ पक्राउ नगर्ने। देखि बालबालिकाहरूको हत्या गर्नेहरू खुलेआम हिँडिरहेका छन्। सरकारको नीति यो हो। बधाई छ सुशीला कार्की र ओम अर्याललाई, जसले दुर्गा प्रसाईलाई पक्राउ गरेर आफ्नो कुर्सीको आयु केही दिन लम्ब्याएका छन्। हामीलाई थाहा छ तिमीहरूलाई ककस दुर्गा प्रसाईलाई पक्राउ गर्यौ भने मात्रै तिम्रो कुर्सी थमौती गरिदिन्छौ भनेर भनेका। दुर्गा प्रसाई अहिले यति बेला उहाँलाई जेल नराखिएको भए पनि आस्थाको बन्दी हुनुहुन्छ। उहाँलाई आस्थाको कारणले मात्रै पक्राउ गरिएको। केपी ओलीका पालामा उहाँलाई मुद्दा चलाइएको एउटै मात्रै कारण थियो, उहाँले केपी ओलीले भ्रष्टाचार गरेर कम्बोडियामा थुपारेको रकमको बारेमा प्रमाणसहित बताइदिनु भएको, त्यति मात्रै कारणले। अहिलेको सरकार त्यसैको निरन्तरतामा दोस्रो रमेश लेखक अहिलेका ओमप्रकाश अर्याल, दोस्रो केपी ओली सुशीला कार्की। अन्तर्राष्ट्रिय मानवाधिकारवादी सङ्घ संस्था व्यक्तित्वहरू समेत दुर्गा प्रसाईका सम्बन्धमा उहाँलाई आस्थाको बन्दी घोषणा गर्नका लागि ध्यानाकर्षण होस् भनेर निवेदन गर्न चाहन्छु। एमनेस्टी इन्टरनेसनल भन्ने छ नेपालमा, तपाईँले यो गर्नुहुन्न, तपाईँ विदेशीकै दलाल बन्नुहुन्छ भने त्यो एमनेस्टी इन्टरनेसनल तुरुन्त खारेज गरियोस्, त्यसलाई आन्दोलनकारीहरूले खारेज गरिदिन्छ। थाहा देशी विदेशी रातको समयमा घरमा सुतिरहेको एउटा व्यक्ति न कहीँ कतैबाट जाहेरी दरखास्त जसको विरुद्ध न नेपाल सरकारको प्रहरी सङ्गठन प्रहरी प्रतिवेदनका आधारमा मुद्दा चलाउने भनेर कुनै साङ्गठनिक निर्णय गरेको, उहाँलाई दिउँसै फोन गरेर तपाईँ आउनुहोस्, तपाईँका विरुद्ध यो जाहेरी छ, यो उजुरी छ, तपाईँले यो अपराध कर्म गरिरहनु भएको छ, हामी तपाईँसँग सोधपुछ गर्न चाहन्छौँ भन्दा उहाँ जाने व्यक्ति नै हो, जानुभएको छ पटक पटक योभन्दा पूर्व। अहिले राज्यले जे गरेको छ यो पूर्ण रूपमा विदेशीहरूद्वारा गरिएको षड्यन्त्र स्वरूप परिवर्तनको आन्दोलनलाई रोक्नका लागि गरिएको हो। यसको कुनै पनि कानुनी वैधता छैन भन्नेहरू अपराधी हुन् भनेर मुलुकी अपराध संहितालाई संशोधन गरेर त्यहाँ थप्नु पर्यो। सरकारले दुखी गरिबहरूले एउटा भैँसी ऋणमा लिएर त्यो भैँसी पालेर भैँसीको दुध बेचेर छोराछोरीको फी तिरेर राम्रो स्कुलमा पढाउँछु भन्ने किसानको भैँसी भिरबाट लडेर मरेको चाहिँ मिनाहा नगर्ने। योभन्दा पूर्व मैले नै सार्वजनिक गरिसकेको छु कि कर पर्स्युट आयोगले कति अर्बौं अर्ब कर लाखमा मात्रै लिएर अरू सबै छुट गरेको थियो, त्यस्तो बनाएका छन्। त्यस्ता देशघाती व्यवसायी उद्योगी नामका दलाल पुँजीपति वर्ग, हामीलाई राष्ट्रिय पुँजीपति वर्ग चाहिन्छ। राष्ट्रिय पुँजीपति वर्ग देशको खम्बा हो, हामी त्यसको रक्षाको पक्षमा खम्बा नै बनेर उभिन्छौँ। राष्ट्रिय पुँजीपति वर्गको रक्षाका लागि राष्ट्रवादी राजनीति हुन्छ, तर विदेशी दलाल पुँजीपति वर्गको विरुद्धमा हामी उभिएका छौँ र त्यसरी दलाल पुँजीपति वर्गलाई चाहिँ करोडौँ करोडौँको ब्याङ्कलाई डुबाएर देशलाई धोद्रो बनाउनेहरूका चाहिँ ऋण मिनाहा गरेको गरै गर्ने थाहा पाउनु भएको छ। मैले अघि भने मैले 164 जनाको सार्वजनिक गरेको थिएँ, त्यो पनि सरकारले दिएको लिस्ट जो गोप्य राखेको थियो। तर साधारण किसानहरूको त्यो भैँसी किनेर अनि दुध बेचेर छोराछोरी पढाउँछु भन्नेहरूको ऋण चाहिँ मिनाहा गर्नुपर्छ भन्ने कुरा अपराध हो भनेर भन्नु पर्यो। विदेशी दलालहरूलाई यसरी दिएको लोन चाहिँ मिनाहा गरिरहने यो सरकारको नीति हो भन्नु पर्यो। अब जेनजी पनि जो माग गर्छन् न्यायको, सत्यको, नागरिकको पक्षमा, दुखी गरिब जनताको पक्षमा बोल्छन्, राति राति गएर यसरी राज्य आतङ्क मचाएर पक्राउ गरिनेछ भन्नु पर्यो राज्यले, सिधा कानुनको विद्यार्थीको हिसाबमा। अघि पनि भनेको थिएँ, पति विवरण सार्वजनिक नगरे लुकाएर राखे। हिजो देउबाको जस्तो उनीहरूकोमा भेटिन सक्छ होला, अब खोज्नुपर्छ होला, लुकाएका छन् उनीहरू, सार्वजनिक गरेन। दुर्गा प्रसाईजी नागरिक बचाउनुपर्छ, राष्ट्र बचाउनुपर्छ, धर्म बचाउनुपर्छ, संस्कृति बचाउनुपर्छ।
भ्रष्टाचारको अन्त्यको लागि नेपाली जनताको आकांक्षा छ, त्यसमा ठोस काम हुनु पर्यो। दुई, नेपाल बाह्य हस्तक्षेपबाट जुन आज यसको राष्ट्रिय स्वाधीनता स्वतन्त्रतामाथि आँच पुग्नु छ, त्यो रोकिनु पर्यो। असमान सन्धिष्णुताको बोझले किचिएको छ, त्यो भारी कम हुनु पर्यो। आज अब खैरो सूची ग्रे लिस्टमा नेपाल छ, त्यसबाट बाहिर आउने काम हुनु पर्यो। कृषि क्षेत्रमा सारा जग्गा जमिनको बाँझो क्षेत्रफल बढिरहेको छ, युवाहरूको र बौद्धिक पलायन दिन प्रतिदिन हृदय विदारक ढङ्गले बढिरहेछ, त्यो रोकिनु पर्यो। शिक्षा क्षेत्रमा व्यथिति छ, त्यो व्यथिति रोकिनु पर्यो। स्वास्थ्य क्षेत्रमा व्यथिति छ, त्यो रोकिनु पर्यो। हाम्रो जलस्रोत, हाम्रा खनिज, हाम्रो जनशक्ति, हाम्रा प्राकृतिक साधन स्रोतहरू नेपालको सर्वोपरि राष्ट्रिय हितको लागि सदुपयोग गर्ने बाटोमा लाग्नु पर्यो। यसको अर्थ मैले यो अन्तरिम सरकार 6 महिने चुनावी सरकारले यो सबै गर्न सक्छ भन्नु खोजेको होइन, तर उहाँहरूले विगतमा यो यो गल्ती भयो, विगतका सरकारले यो यो कमी गर्दाखेरि जनतामा असन्तुष्टि भयो, आक्रोश भयो, अब हामी यस्तो गर्नुपर्छ भन्ने सोच राख्छौँ भनेर श्वेतपत्र जारी गर्नुपर्छ कि पर्दैन?
2 महिनामा के गरिरहेछ सरकार? गर्यो त श्वेतपत्र जारी गर्यो। एकातिर उहाँहरू भन्नुहुन्छ विद्रोह जेनजीले गर्यो, हामी त्यो विद्रोहबाट आएको सरकार। अर्कोतिर उहाँहरूले भनेको म सुन्छु, उहाँहरूको जो जेनजी हामी मन्त्री बनाउने मान्छे हौँ भन्नेहरूले पनि बोलेको मैले सुने सञ्चार माध्यममा। उहाँहरू के भन्नुहुन्छ भने होइन, हामी त यो नेपालको संविधानलाई जस्ताको तस्तै राख्छौँ, यो संविधानलाई हामी चलाउँदैनौँ। म कानुनको विद्यार्थी हुँ, हेर्नुहोस्, यो सुन्दाखेरि मलाई आश्चर्य लाग्छ। यदि नेपालको संविधान यथावत हो भने सर्वोच्च अदालतको प्रधान न्यायाधीशले प्रधानमन्त्री बन्न मिल्दैन। नेपालको संविधानको कुनै पनि धाराले त्यो अनुमति दिँदैन। सर्वोच्च अदालतको न्यायाधीशलाई नेपालको संविधानको कुनै पनि धाराले मन्त्री बन्न दिँदैन। यस्तो खालको सरकारलाई प्रतिनिधि सभा विघटनको सिफारिस गर्ने अधिकार नेपालको संविधानले दिँदैन। यस्तै प्रकारको मन्त्री परिषद बनाउन राष्ट्रपतिलाई नेपालको संविधानले कुनै पनि अधिकार दिँदैन। अनि उहाँहरूले हामी त संविधान नै मान्छौँ, यो संविधानलाई केही पनि परिवर्तन गर्दैनौँ भनेपछि सरकार कसरी बनाउनु भयो त? यसको उत्तर नेपाली जनतालाई दिनु पर्दैन? होइन, विद्रोहबाट हो भने त उहाँहरूले सुशीला कार्कीजी आफै प्रधान न्यायाधीशबाट निवृत्त हुनुभएको व्यक्ति कमसेकम पनि जुन जुन संविधानका धाराले उहाँलाई प्रधानमन्त्री बन्न नदिने, मन्त्री बन्न नदिने, प्रतिनिधि सभा विघटन गर्न नदिने कामलाई रोक्थ्यो, संविधानका ती धाराहरू निलम्बन हुनुपर्थ्यो नि, निलम्बन भएको छ नि त। त्यसकारण सरकार आफै विरोधाभासमा फस्ने काम यो सरकारको नेतृत्वले आफै गरेको छ। यो देख्दा मलाई युवाहरूले जुन आशा गरेका थिए, जुन उनीहरूको आकाङ्क्षा थियो, कतै त्यो धुवामा उडेर समाप्त हुने हो कि भनेर मलाई चिन्ता लागेको छ। त्यसकारण समग्रतामा राष्ट्रका यस्ता समस्याहरू समाधान गर्ने, आजको प्रतिस्पर्धी विश्वमा नेपाल कतै ठुला शक्ति राष्ट्रहरूको द्वन्द्वको भुमरीमा परेर आज त कतिपय मान्छेका घर जलेका छन्, व्यवसाय जलेका छन्, हाम्रा देशका शासन प्रशासनका केन्द्र जलेका छन्, कतै फेरि हाम्रो देश ठुला शक्ति राष्ट्रहरूका छेप्यास्त्र खाने त्यो चरणमा प्रवेश नगरोस्। देशभक्त नेपालीहरूले यसमा सचेत हुनुपर्छ। पृथ्वीनारायण शाहले टुक्रा टुक्रा भएको नेपाललाई एकीकरण गर्नुभयो। त्यो अङ्ग्रेजको शासनको बेला थियो दक्षिण एसियामा, त्यो बेलाको युग थियो, तरवारको शासन हुने युग थियो। आज पृथ्वीनारायण शाहले एकीकरणको यो देश आज पढेलेखेका मान्छेहरू, सञ्चार क्षेत्रमा यत्र टेलिभिजन यत्र क्यामेरा चलाउन सक्ने नागरिक भएको ठाउँमा विदेशी हस्तक्षेपबाट, विदेशीहरूको चलखेलबाट हाम्रो संस्कृति खत्म हुने, हाम्रो भाषा सिद्धिने, हाम्रो नेपालको अस्मितामाथि धब्बा लाग्ने, नेपालको राजनीति, नेपालको शासन प्रशासन हामीले आफ्नो आत्मनिर्णयको अधिकारबाट होइन अरू कसैको इसारामा चल्नुपर्ने भयो भने योभन्दा ठुलो दुःख के हुन सक्दछ? त्यसकारण पृथ्वीनारायण शाहले एकीकरण गरेको यो नेपाललाई हामीले टुक्रिन नदिनुबाट, वैदेशिक हस्तक्षेपबाट जोगाउन, फेरि भोलि ठुलो एउटा नेपाली जनतालाई अझ कष्ट पीडाको स्थितिबाट जोगाउनुको लागि मैले नेपाली कम्युनिस्ट पार्टीमा मातृभूमि जागरण अभियान नेपालको एकीकरण हुनुपर्छ भन्ने निर्णय गरेको हुँ। हामी आउने दिनमा चाहे चुनावी मोर्चामा होस्, चाहे अन्य राजनीतिका मोर्चामा होस्, एउटा सशक्त देशको हितलाई सर्वोपरि राख्ने, राष्ट्रिय एकतालाई बलियो बनाउने, तराई पहाड हिमाल पूर्व पश्चिम सबै जाति समुदाय धर्म संस्कृतिको बलियो एकतालाई बोक्न सक्ने नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध हुन म सम्पूर्ण देशभक्तहरूलाई पनि तपाईँहरूको यो छलफल कार्यक्रम मार्फत हार्दिक आह्वान गर्न चाहन्छु। हामीले एउटा बलियो देश, बलियो सशक्त सङ्गठन बिना नेपाली जनताका आकाङ्क्षाहरू पुरा गर्न सक्दैनौँ। फेरि देश 10-10 वर्षमा अकल्पनीय द्वन्द्वमा जाने, खरबौँको क्षति हुने, नेपाली जनता अभावग्रस्त जिन्दगीमा रुमल्लिने स्थितिलाई हामी परिवर्तन गर्न सक्दैनौँ। जहाँसम्म हिजो मैले काम गरेको नेकपा एमालेको कुरा छ, तपाईँले देखिहाल्नुभयो नि, त्यहाँका अध्यक्ष त महाधिवेशन भने त मैले यसो केटाहरूले कराएर मैले गरेको हुँ। अब मैले एउटा कुरा बोल्छु, सक्यो महाधिवेशन। ए यो सचिवालयमा रेने नगरेर केटा हो, रेने गर्नेले गयो हुन्छ, के हो यो लोकतन्त्र? यस्तो खालको भएको हुनाले म नेकपा एमालेमा आबद्ध त्यहाँका नेता कार्यकर्ता सदस्य साथीहरूलाई पनि भन्न चाहन्छु, हामीले एउटा स्वाधीन स्वतन्त्र बलियो समृद्ध नेपाल बनाउन चाह्यौँ। पार्टीमा विधि पद्धति लोकतन्त्र बलियो बनाउन चाह्यौँ, त्यसको विपरीतका त्यहाँ गतिविधि देखिएको हुनाले तपाईँहरू पनि नअल्मलिनुहोस्। स्पष्ट धारणाका साथ अगाडि आउनुहोस्। नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध हौँ, छलफल गरौँ। अब जहाँसम्म नेताहरू उमेर पुगेका यस्ता उस्ता भन्ने कुरा छ, अब जेनजी आन्दोलनका युवा भन्नेले त 73 वर्षकोलाई प्रधानमन्त्री बनाए, तपाईँहरू किन चिन्ता गर्नुहुन्छ? जसले काम गर्न सक्छ, जसले चाहिँ देशलाई हाँक्न सक्छ, जो निस्वार्थ रूपमा देशभक्तिको भावनाबाट आफ्नो स्वार्थलाई राष्ट्रको अधीनमा राखेर जान्छ, ती व्यक्तिहरूले नेतृत्व गर्ला नि। हामी गलत कुरालाई रोकौँला नि। त्यसैले नेपाली कम्युनिस्ट पार्टीले 6 महिनाभित्र अधिवेशन पनि सम्पन्न गर्ने कुरा गरेको छ। यहाँ कसैको विचारलाई दबाउने, बोल्न नदिने, त्यस्तो कुरा नहुने कुरा सबै नेताहरूले सङ्कल्प गरिसकेको अवस्था छ। त्यसकारण सबैलाई एकताबद्ध भएर बलियो नेपाल बनाउन र आगामी निर्वाचनबाट हो भने बहुमत ल्याएर, होइन भने पनि राजनीतिक सशक्त रूपमा जनताको बिचमा गएर यो देशको स्वाधीनतामाथि कुनै आँच आउन नदिन, नेपाली जनताका आर्थिक समृद्धिका आकाङ्क्षाहरूलाई पुरा गर्न अग्रसर हौँ भन्ने कुरा म यो भेटघाट मार्फत सबैलाई हार्दिक आह्वान गर्न चाहन्छु। धन्यवाद।
डाक्टर साहब, एउटा प्रश्न गरौँ। तपाईँ त हाम्रो यहाँ अधिकांश जति पनि युवाहरू हुन्छ त्योभन्दा लामो समयसम्म तपाईँले राजनीति नै गर्नुभयो होला, सम्भवतः 28-30 वर्षभन्दा लामो नै तपाईँले राजनीति नै गर्नुभयो।
50 वर्ष
50 वर्ष, यहाँ 50 वर्षका धेरै कम साथीहरू मात्रै हुनुहुन्छ। 50 वर्षसम्म पनि तपाईँले गर्न नसकेको काम, तपाईँले 50 वर्षसम्म पनि गर्न नसकेको काम प्रचण्डसँग मिलेर अहिले गर्दै हुनुहुँदो रहेछ। भनेको देशलाई एकीकरण, अब सबैलाई एक ठाउँमा आउनुपर्छ, देश अनिवार्य विकास हुँदो रहेछ भनेर चाहिँ बल्ल बुझ्नु भएछ तपाईँले। 50 वर्षसम्म राजनीति गरिराख्दाखेरि प्रत्येक नेपालीलाई चाहिँ टुक्रा टुक्रा पार्ने काम चाहिँ किन गर्नुभएको डाक्टर साहब?
मैले गरे होइन।
होइन, तपाईँ सुन्नु न, तपाईँ डाक्टर साहब पढ्नु भएको छ, बुझ्नु भएको छ, योभन्दा अगाडि नेकपा एमालेमा पनि लामो समयसम्म राजनीति गर्नुभएको छ। अहिले तपाईँले पृथ्वीनारायण शाह चाहियो भन्नुहुन्छ, त्यसको विचार बोक्नुपर्छ भन्नुभएको छ, तर 50 वर्ष अगाडि त पृथ्वीनारायण शाह त तपाईँलाई चाहिँदो रहेनछ नि त। टुक्रा टुक्रा पृथ्वीनारायणले एकीकरण गरेका थिए, तर तपाईँहरूले त टुक्रा टुक्रा बनाउने काम गर्नुभयो क्या, किन गर्नुभएको डाक्टर साहब?
धन्यवाद प्रश्नको लागि। 32 सालदेखि 47 सालसम्म त सङ्घर्ष मात्रै गरियो, हामीले शासन गरेका होइन। 51-52मा हाम्रो अल्पमतको सरकार थियो।
जो तपाईँहरूले दिएका व्यक्तिहरू त बारम्बार सरकारमा त गएका छन् नि त।
म तपाईँलाई भन्छु नि, सुन्नु पर्यो नि, तपाईँको प्रश्न भयो, उत्तर त मेरो सुन्नु पर्यो नि, होइन? तपाईँको प्रश्न सुने नि, होइन?
ल हुन्छ, सुन्छ
51-52मा हामीले अल्पमत सरकार बनायौँ, हामीले के गर्यौँ तपाईँलाई थाहा छँदैछ राष्ट्रिय स्वाधीनताको लागि। जहाँसम्म पृथ्वीनारायण शाहको एकीकरणको कुरा छ, हामीले जहिले पनि राष्ट्रको एकीकरण, स्वाधीनता र बाह्य हस्तक्षेपको विरोधको झन्डा उठायौँ, जहिले पनि, इतिहास पढ्नुहोस्, होइन? तर एउटा कुरा म के स्वीकार गर्छु भने कतिपय नेतृत्वमा रहेको, म त पार्टी वा सरकारलाई चलाउने प्रमुख व्यक्ति त थिइनँ, छोटो छोटो सङ्क्रमणकालीन अवस्थामा मात्रै म मन्त्री परिषदमा गएको थिएँ। तर त्यो क्रियाकलाप गर्दाखेरि कतिपय अवस्थामा राजनीतिक दल र राष्ट्रलाई, राष्ट्र टुक्रा टुक्रा भयो त म भन्दिनँ, तर त्यसको लागि जुन प्रकारको 24 गते देशलाई ध्वस्त हुने किसिमको षड्यन्त्र भयो नि, यसको आधार सिर्जना हुन सक्ने गरी कतिपय मान्छेका क्रियाकलापबाट त्यो काम भएकै हो। तर जहाँसम्म यो कुरा मैले तपाईँले अहिले महसुस गर्नुभयो कि उहाँले सोध्नुभयो, अहिले होइन, विद्यार्थी कालदेखि मैले देशभक्तिको झन्डा उठाएको छु, राष्ट्रिय एकताको झन्डा उठाएको छु। यद्यपि मैले भनेको कुरा कतिपय ठाउँमा भए पनि होला, कतिपय ठाउँमा म आफू प्रमुख राज्य चलाउने व्यक्ति वा पार्टी चलाउने व्यक्ति नभएको हुनाले नभएको पनि होला। तर अब विगतमा जे जस्तो भयो, अब विगतमा भएन भनेर अनि भविष्यमा चाहिँ राष्ट्र अब जतासुकै जाओस्, विगतमा भएन अब जेसुकै होस् भन्ने कुरा हुन सक्दैन। जे सम्भावना छ, देशलाई बिग्रिने जे सम्भावना छ त्यसको विरुद्ध लड्ने, त्यसलाई रोक्ने, देशलाई बचाउने, जनतालाई एकताबद्ध गर्ने जहाँ सम्भावना छ त्यो सम्भावनालाई अगाडि बढाउने कर्तव्य त हाम्रो हो नि, त्यही हो।
होइन, यो यस्तो हाम्रो देशमा चाहिँ कस्तो भयो भने नि डाक्टर साहब, म भ्रष्टाचारी विरोधी छु भने सबैभन्दा धेरै भ्रष्टाचार मैले गरेको हुन्छु, बुझ्नुभयो कि नै? मेरो मिडियाले भ्रष्टाचार विरोधका धेरै फाइल खोल्छ भने मैले नै भ्रष्टाचार धेरै गर्छु क्या। देशभक्तिको जसले धेरै राष्ट्रिय गान राष्ट्रभक्ति कुरा गर्छ नि, उसले नै राष्ट्रघात गरेका कुराहरू देखिएका छन्।
ल यसो गर्नुहोस् न त, ल तपाईँको पत्ता एकछिन एकछिन, तपाईँको कुरा मिल्दैन, होइन?
होइन, एकैछिन, डाक्टर साहब, एकैछिन, डाक्टर साहब, एकैछिन,
तपाईँले मात्रै प्रश्न सोध्ने होइन, सुन्नुहोस्। मैले ल ल तपाईँलाई म यहाँ प्रश्न गर्छु, मेरो उत्तर दिनुहोस्।
होइन, मेरो प्रश्न क्लियर पारिहालेँ,
होइन, मेरो उत्तर दिनुहोस् तपाईँ। मैले देशभक्तिको कुरा उठाएँ होइन?
प्रश्न क्लियर पारिहालेँ।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, एकछिन एकछिन एकछिन,
डाक्टर साहब सुन्नु न, प्रश्नको क्लियर पारिहालेँ।
तपाईँको मैले बुझिसकेँ, मैले बुझेँ नि, मैले देशभक्तिको कुरा गरेँ होइन त?
होइन, मैले तपाईँलाई भनेको, मैले तपाईँलाई भनेको
पर एकछिन एकछिन एकछिन, तपाईँ होइन होइन एकछिन एकैछिन, तपाईँले सुन्नै पर्छ यो कुरा, सुन्नै पर्छ, तपाईँले सुन्नै पर्छ, तपाईँले सुन्नुपर्छ।
होइन, सुन्न तयार छु, तयार छु, तयार छु।
मैले देशभक्तिको कुरा उठाएँ होइन?
मैले विद्यार्थी कालदेखि आजसम्म देशभक्तिको जुन मैले धेरै कुरा गरेँ नि, मैले देशघात गरेको कुरा एउटा देखाउनुहोस् त, देखाउनुहोस्।
डाक्टर साहब, तपाईँ भनेको प्रतिनिधि पात्रका रूपमा यहाँ सबै मान्छेहरू छन्।
हो, त्यसैले तपाईँको प्रश्न मिल्दैन।
मैले भने त म
जसले देशभक्तिको कुरा उठाउँछ, जसले देशभक्तिको कुरा उठाउँछ उहिले देशघात गर्छ भन्ने तपाईँको प्रश्न नै गलत छ।
मै भ्रष्टाचारी छु रे, यहाँ गरेका छन् भने जस्तै लिपुलेकको विषयमा केपी शर्मा ओलीले गर्नुभयो, लिपुलेकको विषयमा पनि गर्नु काम गरेन नि त।
त्यो उहाँलाई सोध्नुहोस् न, उहाँलाई सोध्नुहोस्, उहाँलाई सोध्नुहोस् न।
तपाईँको पूर्व पार्टी त हो नि नेकपा एमाले, नेकपा एमाले पूर्व पार्टी होइन र?
मेरो पूर्व पार्टी हो, त्यसैले त मलाई निकाल्यो त्यहाँबाट। तपाईँलाई त्यति थाहा छैन, के पत्रकारिता गर्नुहुन्छ त? ल अरू साथीहरू के छ भन्नुहोस्।
डाक्टर साहब, मेरो एउटा प्रश्न है, यहाँले पृथ्वी पथको कुरा गर्नुभयो, पृथ्वीनारायण शाहको लिगेसीको कुरा गर्नुभयो।
पृथ्वी पथको कुरा गरेको छैन। मैले के भन्दैछु भने लिगेसी पनि होइन, तपाईँहरू मैले भनेको कुरा जस्ताको तस्तै बुझ्नुहोस्। म के भन्दैछु भने पृथ्वीनारायण शाहले त्यति बेला त्यत्रो टुक्रा टुक्रा भएको देशलाई जुन एकीकरण गर्नुभयो उहाँले, जुन नेपाल हामीले पायौँ, त्यो देशलाई आज विदेशी हस्तक्षेप, विदेशीहरूको घुसपैठबाट जसरी हामीमाथि प्रताडना गर्नु खोजिरहेछ, हामीले त्यो कुरालाई सम्झेर आज यो देशको रक्षा गर्नुपर्छ भन्दैछु म। त्यो भनेको
विदेशी हस्तक्षेप आउने दिने काम चाहिँ 50 वर्ष राजनीति गरिराख्दाखेरि तपाईँहरूले गर्नु भएन भने
मैले त रोक्ने कोसिस गरेँ, तपाईँले देख्नु भएन।
अनि तपाईँले के अरे पृथ्वीनारायण शाहको बारेमा पढाउनुको सट्टा माओको, लेनिनको विभिन्न सिद्धान्तहरू यहाँ त पढियो नि त हाम्रो दिमागमा चाहिँ त्यो र गराइएको होइन।
त्यो गर्नेलाई भन्नुहोस् न।
यहाँका राजनीतिक दलले त्यो गराएका होइनन्। नेपालको बारेमा हामीलाई कहाँ सिकाइएको छ? तपाईँहरूले हामीलाई सिकाउनु भयो?
मैले सिकाइनँ तपाईँलाई, तपाईँले मसँग पढ्नै आउनुभयो भने त कहाँ सिकाउनु जाने तपाईँलाई?
यहाँ तपाईँले फोन गर्दा तपाईँले फोनै उठाउनुहुन्न त।
अहिले तपाईँले त त्यस्तो कुरा नगर्नु।
मैले फोन गरेको छु डाक्टर साहब, तपाईँको नम्बर मसँग छ, मैले फोन गरेको छु।
यो राजनीतिलाई तपाईँ यो राजनीतिलाई व्यक्तिकरण नगर्नुहोस्। तपाईँले जसले गर्यो यो तपाईँको उत्तर पनि मिल्दैन, तपाईँको प्रश्न पनि मिल्दैन, तपाईँको पूर्ण रूपमा गलत छ।
मैले तपाईँले मसँग पढ्न आउनु भएन भन्नुभयो नि त, मैले त्यो प्रश्नको उत्तर दिएको होइन। यहाँ भन्नुभएको के हो भने नगर्नु नभएन, त्यसरी नभन्नु।
तपाईँ जसले गर्यो त्यसलाई सोध्नुहोस्, त्यसलाई भन्नुहोस्। तपाईँले हेर्नुहोस्, तपाईँ जस्ता अब व्यक्तिकरण तपाईँले गर्नुभयो हुनाले जसले
व्यक्तिकरण तपाईँले गर्नुभयो, मसँग पढ्न आइज भन्नु भएन तपाईँले।
होइन तपाईँले पढाइ किन पढाइनुहोस् भनेपछि भन्नु परेन।
हामी जस्ता युवाहरूलाई भनेको छु, हामी जस्ता युवाहरूलाई देशभक्ति पढाइएन भनेको
मैले तपाईँ जस्ता हजारौँ युवाहरूलाई देशभक्तिको पाठ पढाएको छु, तपाईँले नथाहा पाएको।
नथाहा पाएको।
अरू साथीहरू के छ ल भन्नुहोस्, तपाईँ भन्नुहोस्,
ल त्यसो भए मेरो एउटा त्यसो भए त्यहीँबाट जोडेर त्यसो भए 23 गतेको वैदेशिक हस्तक्षेप र 24 गतेको जुन षड्यन्त्रको पृष्ठभूमि छ भन्ने जुन अहिले तपाईँको टोटालिटी अघिको जुन भर्सन छ नि, त्यसबाट गन्ध चाहिँ एउटा वैदेशिक हस्तक्षेप छ यसको पृष्ठभूमिमा 23 गतेको र 24 गतेको चाहिँ जति पनि आग तपाईँको पनि आगोले जलेको छ घर होइन, त्यो सबै चाहिँ षड्यन्त्र छ भन्नुभयो नि।
जोड्नुहोस्।
त्यो दुईटा चिजको फेहरिस्त अलिकति खुलाइदिनुहोस्,
हेर्नुहोस्, यो फेरिस्त यहाँ सबै प्रस्तुत गर्न सुन्नुहोस्, म खुलाइदिन्छु, तपाईँ धैर्य गर्नुहोस् न, तपाईँ धैर्य गर्नु, म खुलाइहाल्छु, धैर्य गर्नुहोस् न।
थोरै खुलाइदिनुहोस् न। अब उहाँको पनि भन्नु सजिलो कुरा पनि भइगयो, सिद्धियो सिद्धियो।
तपाईँले प्रश्न सोध्ने, मैले उत्तर दिने।
एकजना अभियन्ताले जनताको लागि, गरिब जनताको लागि, पीडितको लागि अभियान, शान्तिपूर्ण अभियान र आन्दोलन, शान्तिपूर्ण आन्दोलन गर्ने घोषणा गरेको क्रममा राज्यले समात्न पर्ने, गिरफ्तार गर्न पर्ने र 70 75 जना व्यक्तिको हत्या गर्ने राज्य र राज्यका कर्मचारीहरू, नेताहरूलाई केही पनि गर्न नसक्ने यो परिस्थितिमा हामी अत्यन्तै गम्भीर भएको छौँ। यो परिस्थितिलाई तुरुन्तै राज्यले सुधार्नु पर्यो र आज दुर्गा प्रसाद प्रसाईज्यूको रिहाको लागि हामीले यहाँ राज्यसित माग गर्दैछौँ। यो कुरालाई राज्यले ध्यान दिएन भने भोलि राज्यलाई ठुलो दोष आउनेछ भन्ने कुरो मैले राख्दैछु र यो सन्दर्भमा मैले स्वागत नेपालजीलाई केही कुरा राखिदिनको लागि विनम्र अनुरोध गरेँ।
धन्यवाद आदरणीय डाक्टर धवल शमशेर राणाज्यू। अबको सरकारले सिधै घोषणा गर्नु पर्यो, देश टुक्र्याउँछु भन्न पाइन्छ, त्यसो गर्नेलाई सम्मान गरिनेछ। यो सरकारले सिधै भन्नु पर्यो, राष्ट्र टुक्रिनु हुँदैन, फुट्नु हुँदैन, जुट्नुपर्छ भन्नेहरूलाई खोजी खोजी पक्राउ गरिनेछ, यो भन्नु पर्यो। सरकारमा रहेकाहरूले हिजो शेरबहादुर देउवा